जय मसीह, नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम ट्युन गरेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रमा कार्यक्रम नारी आवाज लिएर म ज्ञान उपस्थित भइसकेकी छु र अबको लगभग एक घण्टा हामी तपाईँहरूलाई साथ दिनेछौँ। तपाईँहरूले गुड न्युज एफएमको प्रसारणलाई रेडियो मार्फत सुन्नको लागि चाहिँ 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज चाहिँ पोखराबाट सुनेर साथ दिन सक्नुहुनेछ भने हामी फेसबुकमा पनि छौँ। तपाईँहरूले फेसबुक पेजमा गएर लाइक गर्न सक्नुहुन्छ गुड न्युज एफएम 105.1 मेगाहर्ज भने अनलाइन मार्फत श्रोता तपाईँहरूले संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँहरूले 24/7 नै हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ www.goodnewsfm.com.np login गर्नुपर्ने हुन्छ। नारी आवाजमा छौँ हामी, नारीसँग सम्बन्धित नै कुराकानी गर्दै आइरहेकी छु मैले र गएको हप्तामा पनि हामीले नारीसँग सम्बन्धित कुराकानी गर्यौं। आदरणीय गुरुआमा हुनुहुन्थ्यो क्वाइनोनिया टिकाथली मण्डलीको आदरणीय गुरुआमा निता मोक्तानज्यूसँग निकै नै आशिषमय कुराकानी भए र कतिवटा कुराकानीहरू हामीलाई अलि नपुगेको जस्तो महसुस भयो। तपाईँहरूलाई पनि पक्कै पनि त्यो महसुस भयो होला। त्यो कारणले गर्दा आज पनि मैले उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छु। एकदमै व्यस्तताको बावजुद पनि आज पनि हामीसँग उहाँ हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हुन्छ, धन्यवाद। ज्ञानलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, व्यस्तताको बावजुद पनि होइन, एकदमै व्यस्त हुनुहुन्छ तपाईँ र पनि फेरि पनि हामीलाई यो अवसर दिनुभएको छ, मौका दिनुभएको छ। फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष त यो ज्ञानहरूले मलाई माया गरेर सम्झेको लागि मौका पाएको छु मैले पनि, त्यो कारणले गर्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर, गएको हप्तामा पनि हामीले केही कुराकानीहरू गऱ्यौँ, निकै नै आशिषमय कुराकानी भयो। म व्यक्तिगत आफै पनि एकदमै आशिषमय भएँ। कतिजना हाम्रो श्रोताहरूले पनि हामीलाई जति पनि फिडब्याक दिनुभएको थियो एकदमै आशिषमय भयौँ भनेर होइन। र आज पनि हामी नारीसँग सम्बन्धित नै रहेर कुराकानी गर्नेछौँ र नारीहरूको बिचमा थुप्रै ठाउँमा हजुरले काम गरिरहनु भएको छ, त्यो क्रम अहिले पनि रोकिएको छैन। र आज म सुरुवातमा एउटा कुरा के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ नारी भन्ने बित्तिकै मनमा चाहिँ के आउँछ?
नारी भन्ने बित्तिकै मनमा चाहिँ एउटा ममताको खानी भनेर आउँछ जस्तो लाग्छ मलाई। एउटा ममताले भरिएको भनेर व्याख्या गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई।
र जुन प्रकारले एउटा नारीलाई एउटा ममताको खानी भनेर व्याख्या गरिन्छ होइन, बाइबलमा पनि हामी हेर्छौँ भने नारीलाई विभिन्न रूपमा देखिन्छ नै होइन। एउटा नारीले थुप्रै कामहरू गरेको हामी देख्छौँ र नारीलाई एकदमै धेरै गुणहरू दिनुभएको छ जस्तो लाग्छ हजुरलाई?
एकदमै। मैले यो अहिले धर्मशास्त्रभित्रै पसेर हेऱ्यो भने पनि जब मैले हन्नालाई के आजभोलि मैले हन्नाको जीवनलाई पनि हेर्दैछु, हेऱ्यो भने हन्नाको शमूएल पहिलो शमूएल 1-2 अध्यायलाई हेऱ्यो भने यसै हेर्दाखेरि हन्नाको सौता रहेछ अनि सौताले दुःख दिएको रहेछ, सन्तान नभएको कारणले मात्र बुझिन्छ। तर हन्नाले जब उसले परमेश्वरमा भक्ति साथ प्रार्थना गरेर सन्तान जन्माउँछ नि, त्यो सन्तानलाई कस्तो प्रकारको एउटा परमेश्वरलाई समर्पण गर्नुपर्ने बच्चालाई चाहिँ कस्तो प्रकारले हुर्काउनु पर्छ भन्ने शिक्षा चाहिँ त्यो आमा हन्नाबाट हामीले पाउँछौँ।
एउटा आमाले सिक्नुपर्ने कुराहरू थुप्रै छ एउटा महिलाले होइन।
हजुर,
बच्चा पाउनुभन्दा अगाडि अथवा भनौँ न बच्चा नभएको स्त्रीले कसरी प्रार्थना गर्नुपर्छ, अथवा भनौँ एउटा अभावमा रहेको स्त्रीलाई पनि सुन्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ होइन।
एकदम।
सेवकाईको दौरानमा हजुरको यो 27-28 वर्षदेखिको निरन्तर यो फुल टाइम सेवकाईको अवधिमा त थुप्रै महिलाहरू भेट्नु भएको छ हजुरले। कुनै त्यस्तो घटना छ कुनै महिलालाई भेटेर चाहिँ एकदमै सेवकाई गर्नको निम्ति झन् बढी उत्साह मिलेको? थुप्रै छ होला।
अब यादै गर्यो भनेदेखि सम्झेर ल्यायो भनेदेखि होइन, धेरैजना हुनुहुन्छ जसले परमेश्वरप्रतिको एउटा भक्तिको जीवन जब देखिन्छ। अहिले पनि मैले सेवकाई गरेको मेरो फिल्डहरूमा मैले हेर्छु, कतिवटा मण्डलीहरूमा जाँदाखेरि, कतिवटा हामी समाजमा जाँदाखेरि हेर्छु, उहाँहरूको त्यो प्रेरणा, उहाँहरूको सङ्गतिप्रतिको झुकाव र लगनशील देख्दाखेरि त्यो प्रेरणा त आउँछ नै। त्यो भेटघाट अहिले पनि भइरहेको म पाउँछु त्यस्ता आमा दिदी बहिनीहरू।
जस्तो अघि हामीले हन्नाको उदाहरण लियौँ होइन, जस्तो हन्नालाई देख्दा मलाई यस्तो हुन्छ भन्ने हन्ना जस्तो आमा दिदीबहिनीहरू भेट्नुहुन्छ हजुरले?
हजुर, हजुर। भेटिन्छ, भेटिन्छ।
हजुर। बाइबलको स्त्रीहरू जस्तो अहिले संसारको स्त्रीहरू छैन, त्यो समयमा त बाइबलको स्त्री हो नि त भन्ने पनि कतिजनाको सोच छ होइन।
हो हो,
तर यदि खोज्यो भने, यदि हेऱ्यो भने चाहिँ बाइबलको जस्तो स्त्रीहरू अहिले पनि हुनुहुन्छ।
एकदमै हुनुहुन्छ। किन भन्दाखेरि यदि नभएको भएदेखि उहाँहरूले पनि त 25 वर्ष, 28 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष भयो भन्ने आमाहरू, पचासौँ वर्ष भयो भन्ने आमाहरू पनि त भेटिन्छ नि सेवकाईमा। नत्र भनेदेखि ए हिजोको दिनमा मैले 2 वर्ष गरेँ, त्यसपछि म गर्न सकिनँ, म ब्याक भएँ भन्ने कुराहरू पनि त सुनिन्थ्यो होला। तर त्यो कुरा चाहिँ मेरो उसमा आएपछि मैले सुनेको चाहिँ छुइनँ। त्यो कारणले गर्दा आमाहरूले सेवकाईमा लागिरहेको कुराहरू नै देखिन्छ। जुन परमेश्वरको बोलावट जब पाउँदछ नि, त्यो कारणले छोड्न सक्दैन क्या। त्यो कारणले गर्दा पनि होला आमा दिदीबहिनीहरू प्राय धेरै सेवकाईमा लागेको देखिन्छ।
त्यो परमेश्वरको जुन प्रकारको एउटा टेस्ट उहाँहरूले पाउनुहुन्छ, प्रेमको टेस्ट, त्यस पछाडि चाहिँ उहाँ निरन्तर लाग्नुभएको।
एकदम एकदम।
जस्तो हजुरको यो सेवकाईमा, यो सेवकाईको दौरानमा जब सेवकाई गर्ने क्रममा चाहिँ एकदमै सम्पन्न भएर सबै कुराले साथ दिएर मात्रै सेवकाई गर्ने दिदीबहिनी भेट्नु भएको छ, अथवा अभावमा पनि नभएको अवस्थामा पनि होइन सेवकाई गर्ने आमा दिदीबहिनीहरू भेट्नु भएको छ?
अब तपाईँले प्रशस्तकै मान्छेले किन गर्नु, यो त आवश्यक होइन, मलाई त धन सम्पत्ति प्रशस्त छ, सबै कुराको सम्पन्नता छ भनेर गरेका मान्छे पनि तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ नि। मैले यहाँबाट नामै लिनुभयो भने हाम्रो मरियम गुरुआमा के गुरुबाको साथसाथै हिँड्नुहुन्न र उहाँ सबै कुराले सम्पन्न हुनुहुन्छ नि, तर पनि परमेश्वरको सेवकाईमा त हिँडिरहनु भएको छ, लागिरहनु भएको छ।
हेर्नुहुन्छ।
उदाहरणको लागि सम्पन्नतामा उहाँलाई हेऱ्यो भने अब त्यस्तो विपन्न वर्गबाट पनि मान्छेहरू, जो मान्छे मलाई त झन् गरिबीबाट, झन् अप्ठ्यारो अवस्थाबाट, झन् अभावमा भएकाहरूबाट झन् परमेश्वरको सेवकाई अझ मजाले हुन्छ कि भने जस्तो लाग्छ मलाई चाहिँ है। त्यो चाहिँ परमेश्वरको त्यो प्रेमलाई जब बुझिन्छ त्यो हुन्छ कि त्यो गरिबीले केही छेक्दैन भन्छु म चाहिँ।
अहिले हजुरले भनेको जस्तै जस्तो हामी बाइबलमा पनि विधवाको भेटी देख्न सक्छौँ होइन, झनै बढी अभावमा, झन् हाम्रो अप्ठ्यारो परिस्थितिमा चाहिँ हामी अझै परमेश्वरको नजिक जान्छौँ।
हो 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 एकदम हो हो।
यही कुरालाई अलिकति सम्बन्धित गर्नुपर्दा चाहिँ हजुरलाई पनि होइन, कुन समयमा चाहिँ बढी परमेश्वरको नजिक गएको महसुस हुन्छ? जस्तो एकदम सबै कुरा ठिक छ त्यो समयमा, अथवा अलिकति गाह्रो अप्ठ्यारो परेको समयमा चाहिँ बढी परमेश्वरसँग गएको जस्तो लाग्छ?
मलाई त दुइटै जस्तो लाग्छ। किन भन्दा प्रशस्त हुँदा पनि प्रभु कस्तो तपाईँ त धन्यवाद भनेर रमाउनै मन लाग्छ है। ए गुनगुन गुनगुन गुन गाइरहेको हुन्छ। म त टोइलेट जाँदा पनि प्रभु धन्यवाद है तपाईँलाई भनिरहेको हुन्छु, किचनमा पनि एक्लै कराइरहेको हुन्छु, प्रभु धन्यवाद, तपाईँ कस्तो अनुग्रह, कति प्रेम गर्नुहुने, तपाईँ कति सहायता गर्नुहुने भन्दै बस्या पनि छु होइन। त्यो बेलामा नि आँसु नै आउँछ, प्रभु तपाईँ कति कृतज्ञता बन्नुभयो भनेर आँसु नै आउँछ, खुसीको आँसु। अब दुःख पर्दा कतिपल्ट नसोचेको कुराहरू आइपर्छ, कतिपल्ट बिसन्चोपनहरू पनि आइपर्छ।
कुराहरू।
त्यो बेलामा चाहिँ ओहो प्रभु तपाईँ हुनुहुन्छ है, त्यो किन किन भित्रबाट उहाँलाई नै खोज्ने र उहाँमै त्यो आनन्द लिने, उहाँबाट उत्तर पाएको जस्तो आनन्द के। मलाई अब जाति भइसकेको छ, मलाई यो समस्याबाट पनि हटिसकेको छ, उहाँले मलाई सहायता गरिसकेका छ, छुटकारा दिइसक्नु भएको छ। तपाईँले हन्नालाई हेऱ्यो, फेरि म हन्नाको कथालाई दोहोऱ्याउँछु है। हन्नालाई पनि जब एलीले, त्यहाँ पुजारी एलीले अब तिमी जाऊ भनेर भन्दै गर्दाखेरि एली अब के हन्ना अब फेरि उदास भइनन् भन्ने कुरा छ के होइन। ऊ गएर जबसम्म सन्तान नभएसम्म उदासी भएर बसेन। परमेश्वरको भवनमा आउँदा उदास थियो, परमेश्वरसँग विनम्रसँग पुकारा गर्दा उदास थियो भने परमेश्वरसँग मागेर ऊ घर पुग्छ नि, फर्किन्छ नि, तपाईँलाई उदास थिएन ऊ, किन भन्दा परमेश्वरसँग भरिएर गइसकेको थियो होइन। त्यो कारणले गर्दा मलाई त्यस्तो लाग्छ कि मेरो अनुभवमा चाहिँ
जुनसुकै अवस्थामा पनि परमेश्वरको सामु जाँदा आनन्द लाग्छ र गइरहन मन लाग्छ होइन।
मन लाग्छ।
थुप्रैजना आमा दिदीबहिनीहरूले भन्नुहुन्छ।
कि दुःख पर्दा चाहिँ धेरै प्रार्थना हुन्छ, सुख पर्दा त सबै बिर्सिन्छ पनि भन्नुहुन्छ कतिजनाले होइन। त्यो चाहिँ पक्कै पनि राम्रो कुरा होइन। सुख पनि परमेश्वरबाटै, दुःख पनि परमेश्वरबाटै भनेर हामी बाइबलमा पाउँछौँ। फेरि पनि अलिकति बाइबलकै कुरामा जाउँ होइन। जस्तो हजुरले अब यो यति लामो समयमा त बाइबलको थुप्रै स्त्रीहरूबाट उदाहरण दिनुभएको छ, वचनहरू दिनुभएको छ, आफैले पनि उत्साह लिनको लागि थुप्रै नारीहरूबाट लिनुभएको छ बाइबलको होइन। त्यस्तै नै प्रकारले सेवकाई गरि नै रहनु भएको छ र त्यस्तै बाइबलको जस्तै नारी चाहिँ अहिले पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ लाग्छ, जस्तो पाउनु नै भएको छ। अघि पनि हामीले यो कुरा त गरेका थियौँ होइन, र पनि बाइबलको जस्तो त्यो खालको जोस भएको चाहिँ अलि छैन भन्ने लाग्छ, के लाग्छ?
खोइ किन होला, म आफैलाई चाहिँ आफू भलो त जगत भलो भन्ने भनाइ पनि छ नि त होइन। त्यो कारणले गर्दा म चाहिँ आफूले गर्ने भएर होला, म सबै दिदी कति दिदीबहिनीहरूले गुरुआमालाई भेट्छु, गर्ने नै भेट्छु के म चाहिँ है, गर्ने उनीहरूमा जोस त्यो देख्छु म। किन भन्दाखेरि हो परमेश्वरको, अब उहाँको परमेश्वरको पालोको कुरा अर्कै हो नि, परमेश्वरमा भएको कुरा अर्कै हो नि, त हामी त कहाँ मान्छे हो नि भनेर भन्ने भनाइ छ क्या मान्छेको। तर वास्तवमा त्यो मात्र पनि हो जस्तो मलाई लाग्दैन। बाइबल धर्मशास्त्रभित्र भएका आमा दिदीबहिनीहरू जस्तै हामीले हेऱ्यो भने हाम्रो फिल्म हामीले पाउँछौँ लगातार रूपमा परमेश्वरको दुःखमा, कष्टमा, समस्यामा, अभावमा, रोगी अवस्थामा पनि उसले परमेश्वरलाई पुकारा गरिरहेको, धन्यवाद दिइरहेको, परमेश्वरको सेवा गरिरहेकोहरू पाउँछ हामीले।
जस्तो यो हजुरको यो सेवकाईमा चाहिँ थुप्रै अब जिम्मेवारीका कुराहरू आउँछन्। हजुरले कार्यक्रमहरू जसरी एउटा आयोजना गर्नुहुन्छ, कतिवटा कुराहरूमा जिम्मेवारीका कुराहरू आउँछन्, त्यो दिदीबहिनीहरूलाई झकझकाइरहनुपर्छ अथवा यो म गर्छु भनेर फाट्टै गर्नुहुन्छ उहाँहरूले?
फाट्टै गर्ने मान्छेहरू चाहिँ पाउँदैन फेरि। अघिको कुरा अघि ज्ञानुले गरेको क्वेसनसँग मेल नखाला फेरि यहाँ चाहिँ है, अघि त पाउँछ भन्दै हुनुहुन्थ्यो भने जस्तो पनि लाग्यो होला फेरि है। तर कति दिदीबहिनीहरूलाई चाहिँ एकदमै कोट्याइराख्नुपर्छ, भनिराख्नुपर्छ, तपाईँको पालो छ, तपाईँको जिम्मेवारी छ, तपाईँको यो गर्नुपर्छ, यति बजे गर्नुपर्छ होइन, तपाईँ त यति बजे आइपुग्नुपर्छ, तपाईँको भूमिका यो हो भनेर चाहिँ भनिराख्नु चाहिँ पर्छ।
जस्तो हामी मार्था र मरियमकै देख्छौँ नि होइन, कसैले चाहिँ परमेश्वरलाई नै प्राथमिकतामा राखेर गरेको देखिन्छ भने कसैले चाहिँ त्यसैमा पनि गनगन गरेको पनि देखिन्छ होइन। अलिकति परमेश्वरको कुरालाई सेकेन्डरीमा राखेर अरू कुरालाई चाहिँ फर्स्टमा राखेको कारण पनि हुनसक्छ होइन। जसरी अब हजुरले अहिलेको समयमा थुप्रै कुराहरूको आयोजना पहिलादेखि नै गरिरहनु भएको छ कार्यक्रमहरू, त्यो भएको कारणले गर्दा मलाई यो प्रश्न गर्न मन लाग्यो होइन। जस्तो अब एकदमै जोसिलो प्रकारले भन्नुभन्दा अगाडि नै गर्ने दिदीबहिनी पाउन त एकदमै गाह्रो छ, त त्यो चाहिँ किन भएन होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो कतिपल्ट यो मान्छेलाई के निर्णय गर्ने क्षमता पनि नभएको हो कि कतिपल्ट होइन, मलाई कसले के भन्ला कि, मैले बिगारिहाल्ला पो हाल्ला कि होइन, कसरी के भन्ला कि अथवा बिग्रिएला कि, यो धेरै कारणले गर्दाखेरि पनि होला। अथवा यो हाम्रो भनाइ छ नि पुरुष प्रधान देश भनेर पनि भन्ने गर्छ, कता कता मण्डलीभित्र पनि हाबी भएको हो कि भने जस्तो कि कतिपल्ट चाहिँ त्यस्तो पनि हुन गएको हो कि मैले बिगारेँ भने मलाई माथिको अग्रजले गाली गर्ला, के भन्ला, त बढी भएको भन्ला, के भन्ला भनेर पनि त्यो पछाडि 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 हुँदै गएको हो कि। तर मलाई पनि लाग्छ अघि ज्ञानले गर्दै गरेको प्रश्नहरूमा चाहिँ आमा दिदीबहिनीहरू अग्रसर रूपमा अगाडि गएर गर्ने खालको चाहिँ एकदमै बिरलै पाइन्छ। त्यो चाहिँ
मौका पाउँदा पाउँदै पनि होइन, जस्तो हजुर मण्डलीको गुरुआमा हुनुहुन्छ, जसले यसरी सक्रिय रूपमा विभिन्न किसिमको कार्यक्रमहरू गरेर उहाँहरूलाई जागरुक बनाउन कोसिस गरिरहनु भएको छ, त्यो समयमा त लाग्छ नि त म जसरी लागि परेको छु मेरो मण्डलीको दिदीबहिनीहरू पनि त्यसरी नै लागि परोस्, मैले गरेको कार्यक्रममा उहाँहरू पनि लागि पर्नु भयो भने त अझै फास्ट हुन्थ्यो जस्तो लाग्छ नि त कहिलेकाहीँ होइन।
पाउँदा पाउँदै पनि लाग्छ। अघि मरियम र मार्थाको कुरा ज्ञानले निकालेको थियो नि है, त्यो लाग्छ किन किन नदेख्या होला, मैले चाहिँ यो समस्या पनि देखाएको छु, यहाँ जानुपर्ने पनि देखाएको छु, यो गर्नुपर्ने पनि देखाएको छु, के मैले मात्र देख्ने हो त? देख्नु त अरू दिदीबहिनीहरूले पनि देखा भए हुन्थ्यो होला, अझ कस्तो अगाडि बढ्थ्यो होला, अझ कति काम हुन्थ्यो होला भन्ने लाग्छ के। त्यो चाहिँ मैले देखेको समस्या उनीहरूले पनि देखे हुन्थ्यो, उनीहरूले पनि गरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो कतिपल्ट त्यो सोचेको जस्तो नहुँदाखेरि चाहिँ कता कता गनगनको कुरा पनि आउँछ के, नगरौँ भन्दा आउँछ। अनि कति क्षमा माग्नु, प्रभु क्षमा दिनुहोस् है, भर्खरै गनगन गरेँ नि प्रभु भन्नुपर्ने हुन्छ।
र अघि हामीले कुरा गऱ्यौँ जस्तो एउटा पुरुष प्रधान देशमा छौँ हामी, त्यसको प्रभाव हाम्रो मण्डलीहरूमा पनि छ र हाम्रो मण्डलीको दाजुभाइहरूमा पनि पक्कै पनि छ। हामीले दाजुभाइलाई दोष लगाउन खोजेको त होइन, जस्तो हजुरकै घरमा पनि होइन, जस्तो पास्टर हुनुहुन्छ अनि हजुर हुनुहुन्छ होइन, दुवैजनाले सेवकाई गरिरहनु भएको छ।
होइन होइन,
जति हजुरको हस्बेन्डलाई फुत्त निस्केर सङ्गति जान सजिलो छ, त्यति नै हजुरलाई सजिलो नहुन पनि सक्छ कहिलेकाहीँ। त्यसमा के भन्न चाहनुहुन्छ? एउटा महिलाको चाहिँ अलिकति आफैले व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि छ जस्तो लाग्छ।
म त त्यस्तो खालको महिला, यो अल्झिएर बस्ने महिला परिन जस्तो लाग्छ। किन किन भई सबै जानु छ भने मेरो चाहिँ अहिले तुरुन्तको होइन कि म चाहिँ अगाडि सोच्ने मान्छे, अगाडि विचार गर्ने मान्छे, अगाडि तयार हुने मान्छे। म भोलि यो ठाउँमा यति बजी पुग्दैछु भने मैले के के गर्नुपर्ने हो, त्यो पूर्व तयारी, एकदमै पूर्व तयारी।
जस पूर्व तयारी गर्नुहुन्छ।
त्यो अचानक सोचेर गरेर ए ल त मैले भ्याएन भन्ने। अघि म सुरुमा आउँदा आन्टीले त रेकर्ड के जहिले पनि समयमा आउने भन्दै गर्दा म कुनै ठाउँमा पनि म ढिलो पुगेको रेकर्ड छैन।
छैन।
इभन अन्य सङ्घ संस्थामा पनि उहाँले भन्नुहुन्छ, ल मैयाजी त कति आज त पहिलोचोटि रेकर्ड तोड्नुभयो भनेर भन्नुभएको व्यक्तिहरू पनि हुनुहुन्थ्यो कि मलाई।
हजुर।
त्यो कारणले गर्दा हामीले पूर्व तयारीसँगै गऱ्यौँ भनेदेखि कुनै बहाना छैन, ढिलो भयो मलाई, निक्लन सकिनँ है म, यो कामले गर्दा म आज भ्याइनँ है भन्ने हुन्छ। तर त्यो हामी आफ्नै हातमा छ जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ हामी आमा दिदी बहिनी भन्छौँ नि होइन, पुरुषलाई जस्तो कहाँ सजिलो छ र फुत्त निस्केर हिँड्न होइन, आमा हो म, श्रीमती हो म, बुहारी हो म, त्यो कारणले गर्दा मैले भ्याइनँ, उहाँ नै जानुभयो सङ्गति। यो नियम चाहिँ हजुरकोमा म देख्दिनँ होइन, तर काम पनि त सबै भइरहेकै छ नि त, घर त चलिरहेकै छ, एकदमै राम्रो चलिरहेको मात्रै होइन, अति राम्रो तरिकाले चलिरहेको छ। अघि हजुरले भनेको जस्तो म एउटा आमा हो भने मैले मिलाउनु पर्ने कुरा म पहिला नै मिलाउँछु होइन, घरमा गर्नुपर्ने कुरा मिलाएर जान्छु। यो एउटा भन्न खोजेको मतलब चाहिँ ठुलो बाधा चाहिँ होइन, एउटा महिला भएको कारणले गर्दा सङ्गति नै जान नमिल्ने बाधा चाहिँ छैन।
होइन, त्यो कस्तो प्रकार लिनेमा भर पर्छ। यो ठुलो समस्या भन्यो भने त त्यो आमा दिदी पनि त्यही अल्झिहाल्यो है, उसको ठुलो समस्या सम्झेरै बसिरहने भयो।
लिनेमा भर पर्छ। अल्झिहाल्छ।
तर यो समस्या केही पनि होइन, मैले गएर पनि आएर गर्नु सक्छु भन्ने छ नि त, होइन?
सक्छु र अलिकति अगाडि उठेर पनि गर्न सक्छु।
अगाडि उठेर गर्न सक्छु, अहिले फर्केर गर्न सक्छु। जुन स्थान परमेश्वरलाई उसले दिएर बसेको महिलाहरू हुन्छ नि, उसले चाहिँ जसरी पनि गर्छ।
हजुर। र हजुरले देख्नु भएको छ कतिजना महिलाहरू चाहिँ यही कारणले गर्दा समयमा सङ्गति नआउनु भएको, समयमा होइन सेवकाईमा नउत्रिनु भएको, त्यस्तो देख्नु भएको छ होला।
एकदम देखेको छु कति आमा दिदी बहिनीहरू हुनुहुन्छ, अब भनेको ठिक समयमा आउँदैन नि त, ठिक समयमा आउँदैन, ठिक समय गर्नु सक्दैन।
हजुर।
अनि ए उसलाई कति बनाऊ भनेको, सेवकाईमा ल्याउँ भनेको नसक्दो रहेछ भन्नेहरूको समय पनि नआएको होइन, नसक्दो रहेछ, नहुने रहेछ, मैले सोचेको जस्तो नहुने रहेछ।
अह।
अनि मेरो श्रीमानले कति भन्छ, तिमी कति सोच्छौ होइन, तिमीले सजिलो प्रकारले सोच्छौ, कहाँ हुन्छ, तिम्रो जस्तो मन हुन्छ र भन्नुहुन्छ उहाँले मलाई।
अह अह
मलाई चाहिँ मेरै जस्तो मन लाग्ने र ए हुन्छ होला जस्तो लाग्ने, तर कतिपल्ट नभएको त्यस्तो चाहिँ अवस्थाहरू हुँदाखेरि चाहिँ अलिकति पीडा चाहिँ हुन्छ।
अह अह नभएको। अह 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 सेवकाई गर्ने दौरानमा यस्तो अनुभव त थुप्रै नै छ, थुप्रै नै छ होइन।
एकदमै एकदमै एकदमै
र हामी हेर्छौँ भने जस्तो नारीहरूलाई चाहिँ अलि बढी सपोर्ट भयो भने मात्रै सेवकाईमा उत्रिन सक्छ, नत्र भने नारीहरूको कतिवटा कुराले चाहिँ परिस्थिति सँगसँगै उनीहरूको सेवकाई गर्ने तरिका पनि फरक हुन्छ भनेर भनिन्छ होइन। हजुर चाहिँ फुल टाइम सेवकाईमै हुनुहुन्छ, के नारीहरूलाई साँच्चीकै एकदमै धेरै सपोर्ट चाहिन्छ यो सेवकाईमा उत्रिनको लागि?
सपोर्ट पनि चाहिन्छ, तर आफै पनि आफ्नैमा पनि मन आउनु पर्यो के। सपोर्ट छैन, मन छैन, सपोर्ट भएर के गर्ने फेरि? मन चाहिँ पिट्टिकै उसलाई छैन, सेवकाई गर्ने बोझै छैन, दर्शनै छैन भने घच्यारेर पठाउनु त भएन उसलाई, होइन?
अह अह भएन। अह
त आज गएर आइज नि भन्नु पनि भएन, कति कचकच गरे भन्ला फेरि घरको मान्छेले, होइन?
अह अह एक दिन जाला अर्को दिन त जाँदैन फेरि।
जाँदैन जाँदैन।
अह
त्यस्तो मान्छे त्यो समयमा नि पुग्न सक्दैन, काम गर्यो भने उसले राम्रो पनि गर्दैन जस्तो मलाई लाग्छ।
अह अह अह
त्यो कारणले गर्दाखेरि सपोर्ट चाहिन्छ, मलाई सायद त्यो सपोर्ट पनि भयो होला भन्छु म चाहिँ। र आफैमा मन पनि आउनुपर्छ भन्छु म चाहिँ। आफैमा त्यो दर्शन परमेश्वरको अगुवाई आउनुपर्छ। आयो भनेदेखि उसलाई त्यो सपोर्टै भए पनि नभए पनि ऊ गर्छ कि उसले। मेरो आफ्नो अनुभवमा त्यो हो कि
एकदमै हो पनि। र एउटा महिलाले आफूलाई कस्तो बनाउनु पर्छ जस्तो लाग्छ?
एउटा महिलाले आफूलाई
चाहे त्यो विवाहित होस् अथवा अविवाहित होस्, होइन, एउटा नारीले चाहिँ आफूलाई कस्तो बनाउनु पर्छ जस्तो लाग्छ?
समय अनुसारले चल्ने, के कुरा म समाजले के कुरा मागिरहेको छ, मेरो मण्डलले के कुरा खोजिरहेको छ र मेरो परिवारलाई मैले कस्तो प्रकारले लानुपर्छ भन्ने कुरा उसले पुरा रूपमा बुझ्यो भने महिलाले आफूलाई सोच्ने कुरा चाहिँ त्यो जस्तो मलाई लाग्छ। मेरो बुझाइमा चाहिँ
समय र परिस्थितिलाई बुझेर आफूलाई बुझेर जानु पर्यो।
बुझेर जानु पर्यो,
एउटा महिलाले चाहिँ त्यसरी आफूलाई बनाउन सक्छ।
सक्नु पर्यो।
र यही कुरासँग सम्बन्धित अब हजुर चाहिँ एउटा मण्डलीको गुरुआमा पनि हुनुहुन्छ, त्यसमा मात्रै सीमित हुनुहुन्न। जस्तो ग्वारको इसाई समाजको सचिव पनि हुनुहुन्छ र एकता बचतको ऊ पनि हुनुहुन्छ। तपाईँ त्यहाँ पनि एउटा राम्रो ठाउँमा हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ। त्यसै दिदीबहिनीहरूको बिचमा हुनुहुन्छ। जस्तो अहिले नेपाल प्रार्थना सङ्गतिमा पनि तपाईँले जुममा होइन सबैजनालाई बोलाउने, सङ्गठन गर्ने प्रकारले त्यो गरिरहनु भएको छ होइन। एउटा लिडरमा हुनुपर्ने होइन, एउटा सेवकाई गर्ने लिडरमा हुनुपर्ने गुण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? हजुर।
उसले समयलाई बुझेको हुनु पर्यो। पहिला आफूले आफूलाई बुझेको हुनु पर्यो, म को हुँ, म के को लागि हुँ, म त्यहाँ के को लागि छु भन्ने कुरा बुझ्नु पर्यो। कतिपल्ट त पद ओगटेर बस्ने मात्र पनि कुरा हुन्छ नि त। म यो पद, यो ठाउँमा म सचिव छु, यो ठाउँमा म पास्टरनी छु, यो ठाउँमा मेरो यो छ, सक्यो मेरो काम, त्यो होइन नि त। म के को लागि छु भन्ने कुरा चाहिँ उसले बुझेको हुनु पर्यो। त्यो बुझेको छ भनेदेखि र उसले समयलाई बुझेको छ भने उसले समयलाई म्यानेज गर्नु सक्छ, सबै कुरालाई म्यानेज गर्नु सक्छ जस्तो मलाई लाग्छ। नत्र कतिपल्ट त मैले पनि देखेको छु कति ठाउँमा त अब सङ्गति 11 बजी सुरु हुने, अब म कसैको घरमा पुगेँ, मानिलिनु म कसैको घरमा पुगेँ, ऊ सङ्गति जानुपर्ने मान्छेले त ल मेरो त सङ्गति भयो जानु पर्यो, तपाईँ आउनु भएछ भेटिहाल्यो सकिहाल्यो भनेर जाँदा भइहाल्यो नि। ए तपाईँ जानु पर्यो भनेर म आफैले सम्झाइदिए हुन्छु कतिपल्ट मान्छेलाई, तपाईँ जाने बेला भएन, तपाईँको त सङ्गति सुरु हुने बेला भयो नि, तपाईँ हिँड्नुहोस् हिँड्नुहोस् भनेर म फर्किया पनि छु क्या। त्यस्तो आमा दिदीबहिनीहरू पनि कतिपल्ट भेटाउँदाखेरि चाहिँ सायद कतिपल्ट अब समयलाई मिलाउन नजानेको, समयलाई पछ्याउन नजानेको भनेको जस्तो मलाई लाग्छ कतिपल्ट।
यो जब एउटा नेतृत्व गर्ने कुरा होइन, एउटा लिडरसिप भन्ने कुरा चाहिँ हजुरलाई के हो जस्तो लाग्छ? हुन त अघिको यो क्वेसनमा पनि यो आइसकेको छ होइन। जस्तो हजुर एउटा मण्डलीको गुरुआमा हुनुहुन्छ, एउटा भनौँ न जिम्मेवारी पद भनेको, जिम्मेवारी ठाउँ भनेको चाहिँ के हो जस्तो लाग्छ?
जिम्मेवारी भनेको चाहिँ एउटा जिम्मेवारी भनेको
पद मात्रै हो कि अथवा के हो त जस्तो लाग्छ?
पद मात्र त हुँदै होइन यो, के हुँदै हुँदैन, यो त आफ्नो कर्तव्य पुरा गर्ने हो कि काम, आफ्नो जिम्मेवारी पुरा गर्ने नै हो भन्छु म चाहिँ।
हुँदै होइन।
किन भन्दा यो पदले त कामै गर्दैन कि, पद के काम त्यो पद नचाहिने होइन।
कामै गर्दैन।
ए पद के काम भनेर भन्दा सबै पद ओगटेर बस्ने, अहिले के काम भनेर भन्यो होला फेरि त्यो पनि होइन होइन। तर पनि आफूले कामले पदलाई निर्धारण गर्छ कि मेरो विचार, पदले कामलाई होइन कि कामले चाहिँ पदलाई। मैले मजाले काम गरेँ भने त्यो कामले नै मलाई के हो मेरो काम, मलाई के भन्नुपर्छ होला, मेरो नाम के होला होइन, मेरो परिचय के होला, त्यो कामले दिन्छ। मलाई यो पद दिनुहोस् अनि म काम गर्छु चाहिँ होइन, म यो काम गर्छु भन्ने चाहिँ हुनु पर्यो के।
अनि त्यसपछि त्यो हुनु पर्यो।
त्यो कतिपल्ट हामीले यो सेवकाई भनेको एउटा गोठालो हो, एउटा लिडरसिप भनेको एउटा गोठालो हो।
गोठालो हो।
गोठालोको काम के हो, मलाई कसैले जयमेसी गर्न आओस् भन्ने गोठालो होइन भन्छु म चाहिँ होइन। म ढिलो जानुपर्छ, सानले जानुपर्छ भन्ने गोठालो होइन के। गोठालो भनेपछि ठिक समय पुग्नुपर्छ, आफ्ना विश्वासीहरू कति बजी आउँदैछ, को आयो को आएन, को कमजोर छ को बलियो छ, कसलाई मैले काउन्सिलिङ गर्नुपर्छ, कसलाई मैले भेट्नुपर्छ, कस्तो प्रकारले आइरहेको छ उनीहरू, यो सबै कुराहरू राम्रोसँग हरेक समस्याहरू असल कुरा पनि खराब कुरा पनि देख्न सक्ने चाहिँ एउटा गोठालोमा हुनुपर्छ। देख्न सक्दैन, समयमा आउन सक्दैन, समयमा गर्न सक्दैन, उसले त्यो कुराहरूलाई नजरअन्दाज गर्न सक्दैन भने सायद गोठालो भनेर नबुझ्या पनि हुनसक्छ।
एकदमै राम्रो कुरा। जस्तो अब हामी हेर्छौँ नि होइन, जस्तो मण्डलीहरूमा चाहिँ अथवा जुनसुकै ठाउँमा पनि नसुहाउँदो पद भन्छ नि कहिलेकाहीँ होइन, मान्छेले मान्छेलाई सुहाएन त्यो पद भन्छ नि, सायद त्यो काम नगरेको कारणले गर्दा होला होइन।
हो,
जस्तो पद त पायो तर उसलाई सुहाएन भन्ने पनि छ नि होइन। कतिवटा ठाउँमा मान्छे अनुसारको पद भएन अथवा त्यो पनि हामीले देखेका छौँ नि होइन। यो हाम्रो सेवकाईमा पनि लागू हुन्छ नि होइन। जस्तो कसैलाई केही जिम्मेवारी दिनु छ भने त्यो व्यक्तिलाई त्यो सुहाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त लाग्छ एकदमै। त्यो त हामीले नै एउटा सामान्य रूपमा पनि देखिने कुरा हो नि त, होइन? पावलको कुरा हेऱ्यो भने हामीले पावलको त्यो पत्रहरू हेर्दै जाँदाखेरि म त पढ्नै नसक्ने मान्छे के, रुँदै पढ्ने, हिक्क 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 भएर रुने, कति दुःख गरेको देख्छु कि म त पावलको, होइन? अनि पावल प्रेरित भन्नलाई हामीलाई दुःख लाग्दैन होला नि त, मजाले गर्वसँग भन्ने होला नि त हामीले, होइन? त्यस्तै हामीले सेवकाई गरेको हाम्रो काम पद अनुसारको काम छ भने पो गर्वसँग उसलाई भन्ने नि त, होइन? गर्वसँग मजाले भन्ने हो नि त फलाना ल भनेर। तर पद छ मजाले बोकेर बसेको, तर काम उसले गर्दैन भने त त्यो चाहिँ सुहाउँछ जस्तो लाग्दैन। हामीले झन् गर्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ त्यो। किन भन्दा हामी चाहिँ एउटा नमुनाको व्यक्ति बन्नुपर्ने हो नि त, हामीले कामले देखाउनु पर्ने हो जस्तो मलाई लाग्छ है। काम राम्रोसँग गर्नु पर्यो भने मलाई हेर्नुहोस्, मेरो काम हेर्नुहोस् न, मलाई जाँचेर हेर्नुहोस् न, म कस्तो छु पनि भन्नु पर्दैन होला। त्यो चाहिँ मलाई लाग्छ त्यो हावाले उडाएर लगेको जस्तो गरेर मान्छेले देख्ने कुरा रहेछ।
र काम आफै बोल्छ, आफै बोलिरहनु पनि पर्दैन।
एकदम काम आफै बोल्छ, पर्दैन पर्दैन।
एकदमै राम्रो कुरा। र आमा दिदीबहिनीहरूको बिचमा यसरी काम गर्दै गर्दा होइन, थुप्रै आमा दिदीबहिनीहरूलाई अब जिम्मेवारी दिनुपर्ने हुन्छ। कुन चाहिँ आधारमा हजुरले चाहिँ अब त्यो जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ आमा दिदीबहिनीलाई? थुप्रै मण्डलीहरूमा छ नि अहिले होइन, कहिलेकाहीँ यो चाहिँ मेरो अलिक नजिकको व्यक्ति हो, म उसलाई दिन्छु भन्ने हिसाबले केलाई चाहिँ पहिचान गरेर आमा दिदीबहिनीहरूलाई चाहिँ कामको बाँडफाँड गर्नुपर्छ एउटा मण्डलीको लिडर्सले होइन, विशेष गरी हजुर एउटा महिला लिडर भएको कारणले गर्दा यो चाहिँ हेरेर आमा दिदीबहिनीलाई हामीले काममा दिन सक्छौँ, काम बाँडफाँड गर्न सक्छौँ जस्तो लाग्छ।
मेरो दृष्टिकोणमा चाहिँ मैले विचार गर्दै आएको कुरा, मैले अनुभव गर्दै आएको कुरा, मैले आफैले गरेको कुरा चाहिँ के हो भन्दाखेरि मैले कहिले पनि यो मेरो आफ्नो मान्छे, यो मेरो पराई मान्छे, मैले आफ्नो मान्छेलाई मात्र स्थान दिनुपर्छ, मेरो आफ्नो मान्छेलाई मात्र मौका दिनुपर्छ भनेर हेर्ने मान्छे नै होइन। मेरो आफ्नै अहिलेसम्म, मेरो जन्मदेखि अहिलेसम्म हेऱ्यो भने मेरो असल मित्र भनेर को नै थाहा नै छैन के, कसलाई चाहिँ मैले असल मित्र, सबै मेरो मित्र जस्तो लाग्छ है। बुढो मान्छे देख्यो भने बा जस्तो लाग्छ, बुढी मान्छे देख्यो भने आमा जस्तो लाग्छ, अनि आफ्नै लेभलको दिदी बहिनी जस्तो लाग्छ। कोही पनि आफ्नो र पराई भन्ने भएन मेरो दृष्टिकोणमा। र रह्यो यो हामीले जिम्मेवारीको कुरा कसरी दिन सकिन्छ भन्दा उसको सेवकाईको समर्पणलाई हेर्न सकिन्छ होला नि त, होइन? ऊ कति बजे सङ्गतिको लागि आउँछ, ऊ भ्याउने बेला मात्र आउने मान्छे हो कि, ऊ नभ्याउँदा पनि परमेश्वरलाई समय दिने मान्छे हो कि, उसलाई गाह्रो पर्दा पनि प्रभुको निम्ति दौडिने मान्छे हो कि, यी सबै कुरालाई कसले हेर्छ भन्दा एउटा गोठालोले हेरिरहेको हुन्छ। त्यो हेरिसकेपछि मात्र यो मान्छे चाहिँ चाहे जस्तो सुकै अवस्थामा नि परमेश्वरमा खडा भएको मान्छे हो, यसलाई जिम्मेवारी दिँदा मलाई ढुक्क हुन्छ भन्ने कुरा चाहिँ एउटा गोठालोले राम्रो हेरेको हुन्छ। त्यो अनुसारले चाहिँ जिम्मा दिन सकिन्छ र जिम्मा दिएको हुन्छ।
उसको बाहिरी कुरालाई भन्दा पनि उसको समर्पणतालाई होइन, भित्री कुरालाई चाहिँ हेरेर यदि तपाईँहरू मण्डलीमा यदि आमा दिदीबहिनीहरू लिडर्स हुनुहुन्छ भने चाहिँ त्यसरी आफ्नो आमा दिदीबहिनीहरूलाई चाहिँ जिम्मेवारी दिनुहोस् भन्न सकिन्छ।
एकदम एकदम हो हो एकदम एकदम हो।
हजुर, अझ थुप्रै आमा दिदीबहिनीहरू हुनुहुन्छ नि, कसरी लिएर जाने जाने दिदीबहिनीहरूलाई के के दिने दिने भनेर पनि कतिवटा मण्डलीमा आमा दिदीबहिनीहरू लिडर्स गरिरहेको आमा दिदीबहिनीहरू एकदमै भनौँ न दोमनमा पनि देखिन्छ कि कतिपटक टिम राम्रो नभएको कारणले गर्दा त्यो दिदीबहिनीहरूले राम्रोसँग लिडरसिप गर्न नसकेको पनि देखिन्छ होइन। पक्कै पनि सुनिरहनु भएको श्रोताहरूलाई यो कुराले धेरै नै ठुलो टेवा पुग्छ भन्ने मैले आशा लिएको छु। र जुन प्रकारको हजुरको यो सेवकाईको अनुभव छ होइन, अघि हामीले एउटा महिलाले आफूलाई कस्तो बनाउनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब चाहिँ एउटा सेवकाई गर्ने महिलाले चाहिँ होइन, एउटा सेवकाई गर्ने महिला चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? अघि हुन त कतिवटा कुराहरू आइसकेको छ र पनि धेरैजना आमा दिदीबहिनीहरू म सेवकाई गर्छु त भन्नुहुन्छ होइन, कतिजनाले लिडर्स हुन त सबैलाई मन पनि लाग्ला, मण्डलीको आमा दिदीबहिनीहरूको लिडर्स बनाइदिनुहोस् अथवा यो टिमको लिडर बनाइदिनुहोस् त म यो गर्छु भन्ने पनि होला। त्यो सेवकाई गर्ने महिला चाहिँ कस्तो हुनुपर्छ भनेर सल्लाह दिन चाहनुहुन्छ?
सेवकाई गर्ने महिला कस्तो हुनुपर्छ भनेर भन्दाखेरि अहिले मैले यो अध्ययन गर्दै गरेको शमूएलको पुस्तक 25 अध्यायमा हेऱ्यो भने हामीले बिरलै नाम सुनिने भनेको अबिगेलको विषयमा हैन। उसको अबिगेल भनेपछि उसको श्रीमान चाहिँ नाबाल छ, जो चाहिँ खस्रो मिजाजको भनेर भन्न सकिन्छ। भनेपछि उसको श्रीमानबाट पनि सपोर्ट रहन्छ भन्ने कुरा बुझिन्छ यसबाट हैन। सपोर्ट नहुँदाखेरि पनि त्यो एउटा स्त्रीमा एउटा सेवकाई गर्ने भनौँ, सेवकाईकोमा लागेको व्यक्ति त भनेर हामी त्यहाँ पाउँदैनौँ, तर पनि कस्तो हृदय त भन्दाखेरि एउटा नम्रताको कुरा पनि आउँछ त्यहाँनिर, अबिगेलको एउटा नम्रताको कुरा। अनि अबिगेल एउटा सम्पन्न परिवारको भए तापनि उसले एउटा राम्रो कुरा मलाई के लागेको भने आफूभन्दा सानोको कुरा सुनिदिने है। हामी एउटा सेवकाईमा लागेको व्यक्तिको है, हामी कतिपल्ट ठुलो ठुलो मान्छेको कुरा सुन्छौँ के, भनेको मतलब धनी मान्छेको कुरा सुन्छौँ, भनेकोमा आदर गर्ने व्यक्तिको कुरा सुन्छौँ, हामी आफूभन्दा सानोलाई हामी गन्दैनौँ के। तर मलाई चाहिँ विशेष कुरा लाग्ने चाहिँ आफूभन्दा सानोको कुरा पनि सुनिदिनु, उसको समस्यालाई पनि बुझिदिनु, त्यो चाहिँ मलाई महत्त्व लाग्छ। एउटा सेवकाईमा लागेको व्यक्तिले सानो ठुलो गरिब धनी राम्रो नराम्रो कुरै कुरालाई पनि नछुट्याएर हामीले लान सक्यो र बुझिदिन सक्यो भने त्यो चाहिँ सेवकाई जस्तो लाग्छ मलाई।
त्यो त्यस्तो खालको सेवकाई गर्ने महिलामा चाहिँ त्यो कुरा हुनुपर्छ।
त्यो हुनुपर्छ एकदमै।
सेवकाई गर्ने भन्दैमा सजिलो त पक्कै पनि छैन नि त होइन?
छैन
तपाईँको यो 27-28 वर्षको सेवकाईको दौरानमा सधैँभरि सजिलो भएको कारणले गर्दा सेवकाई तपाईँले पक्कै पनि गर्नुभएको होइन। यसमा चाहिँ थुप्रै उतार चढावका कुराहरू छन्, हामीले गएको समयमा पनि केही कुराहरू गऱ्यौँ होइन। सेवकाई गर्ने व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? सजिलो छ, अप्ठ्यारो छ होइन, यो कुराहरू आउन सक्छ, के भन्न चाहनुहुन्छ?
सेवकाई भनेको त सजिलो पक्कै पनि छैन, तर पहाड जस्तो गाह्रो पनि छैन।
छैन।
म चाहिँ यदि गाह्रो भएको भए यहाँसम्म किन आउँथेँ होइन, बिचमै ब्रेक हुन्थ्यो होला। तर सेवकाई एकदमै, सेवकाई भनेको गाह्रो साङ्ग्रो अप्ठ्यारो सबै कुरा हुँदा पनि सबै कुरामा एउटै कुरा के देखिन्छ भने परमेश्वरलाई देखिन्छ कि त्यहाँ परमेश्वरको प्रेमलाई देखिन्छ। त्यो गाह्रो अवस्थामा पनि, भनाइ आएको अवस्थामा पनि, आँसु बगाएको अवस्थामा पनि एउटै कुरा देखिन्छ, प्रभु अगाडि देखिन्छ, परमेश्वरको प्रेम देखिन्छ। त्यसैले होला सजिलो अनुभव हुन्छ है। प्रभु हुनुहुन्छ नि त, गाह्रोमा पनि के भयो त, कसैले केही भन्यो भने के भयो त, प्रभु हुनुहुन्छ नि, प्रभुले सहायता गर्नुहुन्छ नि, किन आत्तिन्छस् त, आफूले आफूलाई पनि त्यो भन्न पाउँदो रहेछ है। त्यो कारणले गर्दाखेरि होला त्यस्तो जस्तो सुकै अवस्थामा पनि गाह्रो अप्ठ्यारो नआउने होइन। सेवकाई भनेको गाह्रो छ, तर म यही भन्न चाहन्छु दिदीबहिनीहरूलाई होइन, जतिसुकै गाह्रो भए पनि परमेश्वरको सेवकाई गरिराख्नुहोस् होइन। तपाईँलाई इनाम संसारमा मान्छेले नदेला, स्याबास नदेला, धन्यवाद नदेला, फरक पर्दैन, तर परमेश्वरको इनामलाई तपाईँले हेरेर गर्नुहोस्, प्रभुले सहायता गर्छु भन्छु म चाहिँ।
एकदमै राम्रो कुरा। र अर्को कुरा चाहिँ जस्तो यो सेवकाई गर्ने आमा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तर पुरुषको तुलनामा कमै हुनुहुन्छ होइन। जस्तो हेर्दाखेरि चाहिँ मण्डलीमा पुरुषको सङ्ख्याभन्दा महिलाको सङ्ख्या नै बढी देखिन्छ होइन, दिदीबहिनीको सङ्ख्या। तर एकदमै सेवकाईमा उत्रिएर लाग्ने महिलाहरू चाहिँ कमी पाउनुहुन्छ अथवा होइन, महिलाहरू पनि त्यत्तिकै हुनुहुन्छ जति पुरुष हुनुहुन्छ भन्न चाहनुहुन्छ?
तर अहिले तपाईँले ज्ञानुले अहिले राम्रोसँग हेर्ने हो भने अहिले त धेरै आमा दिदीबहिनीहरू लागेको लाग्छ है मलाई। पास्टर सेवकाईमा नै आउनुभएको लाग्छ है। पास्टर सेवकाईमा पनि मैले अस्ति एकजना गुरुआमाले बोलाउनु भएको थियो, उहाँ पास्टर नै हुनुहुन्छ, अनि बोलाउनु भएको थियो। अनि उहाँको प्रोग्राममा जाँदा सबै उहाँहरूको कार्यक्रम, वार्षिक कार्यक्रम गर्नुभएको छ, पास्टरै पास्टर, लेडिज पास्टरहरू है देखि।
लेडिज पास्टरहरू।
अनि मलाई कस्तो गर्व पनि लाग्यो कि ओहो सेवकाईमा यत्रो दिदीबहिनीहरू उत्रिसक्नु भएको रहेछ। हामी चाहिँ कतिपल्ट त्यस्तो फिल्डहरूमा जाँदैनौँ, थाहा हुँदैन है, हामी मात्र हो कि भने जस्तो लाग्छ, तर होइन, दाजुभाइको तुलनामा दिदीबहिनीहरू पनि सेवकाईमा आएका छन् र दाजुभाइले राम्रो गर्नुहुन्छ। अझ दिदीबहिनीहरूलाई पनि दाजुभाइले साथ दियो भने है, उत्साह दियो भने होइन, अब तपाईँले गर्दै गर्नुभएको कुरामा हामी पनि छौँ भन्यो भने अझ बढी राम्रोसँग गर्नु सक्छ होला जस्तो मलाई लाग्छ। र आइरहेका छन् दिदीबहिनीहरू जे होस्।
यो त एकदमै खुसीको कुरा हो होइन।
हो
आगामी दिनमा आमा दिदीबहिनीहरूलाई सेवकाई गर्नको निम्ति एउटा उत्साहको कुरा पनि हो।
हो हो।
र अर्को एउटा कुरा चाहिँ कतिजना व्यक्तित्वहरूले भन्नुहुन्छ कि मण्डलीमा पनि र पहिलाको समयमा बाइबलमै पनि कतिजना महिलाहरूलाई चाहिँ त्यति राम्रोसँग परमेश्वरले पनि सेवकाईमा नउतार्नु भएको, त्यति मौका नदिनु भएको र अहिले पनि मण्डलीमा त्यति मौका पाउँदैनन् दिदीबहिनीहरूले भन्ने चलन छ। हजुरलाई चाहिँ के लाग्छ?
होइन, परमेश्वरको पालोमा समयमा पनि हामीले हेऱ्यो भने स्त्रीलाई नचलाएको होइन, सँगसँगै दाजुभाइको सँगसँगै त को थियो त भन्दा दिदीबहिनी थिए नि त।
दिदीबहिनी।
दाजुभाइले त्यहाँनिर पावल पत्रुसले काम गर्दै गर्दा प्रार्थना गर्ने को थियो त?
अह
प्रेरितको पुस्तकमा हेऱ्यो भने आमा दिदीबहिनी थिएन त।
अह अह
प्रत्यक्ष रूपमा अगाडि देख्दैन होला, पर्दा पछाडिको त आमाहरू रहेछ नि त चलाएको त परमेश्वरले।
अह अह
प्रार्थना भनेको घुँडा टेकेर घन्टौँ घन्टौँ एउटा बन्द कोठामा बसेर प्रार्थना गर्नु भनेको त्यो ठुलो सेवकाई होइन र।
अह
हामी चाहिँ कतिपल्ट सडकमा उत्रे मात्र देखिने कि होइन, पुलपिटमा मात्र देखिने भयो नि त।
पुलपिटमा गए मात्रै देखिने। अह अह
तर पुलपिटमा त दाजुभाइले उभिँदै गर्दा त्यो दाजुभाइले राम्रोसँग बोलिदिन सकोस्, परमेश्वरको वचन बोल्दाखेरि परमेश्वरको प्रकाश पाउन सकोस् र सबै त्यहाँ सुन्नेहरूले आशिषित हुन सकोस् भनेर प्रार्थना गर्ने त त्यो आमाहरू होला नि त, होइन?
अह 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 उहुँ, उहुँ,
त्यो कारणले गर्दा आमाहरूलाई परमेश्वरले पनि, परमेश्वरको बाइबल धर्मशास्त्र पनि आमा दिदीबहिनीहरू चलाएका छन् भने अहिले पनि आमा दिदीबहिनीहरू को ठुलो भूमिका छ जस्तो मलाई लाग्छ।
उहुँ, उहुँ, उहुँ,
पुलपिटमै उभिने पनि आमा दिदीबहिनीहरू अहिले बढिरहेको छ भने त्योभन्दा पछाडि रहेर काम गर्ने, सहायता गर्ने, मण्डलीलाई, पास्टरहरूलाई सेवकाई गर्ने व्यक्तिहरूलाई मण्डलीलाई उत्थान होस् भन्नको लागि लागि पर्ने त त्यो आमाहरू हुन् नि है।
उहुँ, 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 उहुँ,
कतिपल्ट तपाईँले ज्ञानले याद गर्यो भनेदेखि ठुल्ठुलो प्रोग्रामहरू हुन्छ, चङ्गाई प्रोग्रामहरू कति कति भइरहेको हुन्छ।
उहुँ, उहुँ,
मैले अस्ति नै हाम्रो त्यहाँ ग्वर्को पूर्व इसाई समाजमा पनि एउटा चङ्गाई प्रोग्राम ल्याउनु भएको थियो हाम्रो गुरुबाले।
उहुँ,
अनि त्यो बेलामा चङ्गाई कार्यक्रमको लागि त्यहाँ निको पार्ने कामहरू परमेश्वरद्वारा गुरुबाले गर्दै हुनुहुन्थ्यो भन्ने त्यो कोठाभित्र दसौँ बिसौँजना आमा दिदीबहिनीहरू रुँदै प्रार्थना गर्ने त आमा दिदीबहिनी रहेछ नि त, होइन?
उहुँ, उहुँ, उहुँ,
त्यो देख्दाखेरि ओहो प्रभु, तपाईँले कस्तो विशेष कामको लागि तपाईँले चलाइरहनु भएको छ।
अह, उहुँ,
कामको लागि मात्र होइन, विशेष कामको लागि भन्छु म त।
उहुँ, उहुँ,
विशेष कामको लागि चाहिँ आमा दिदीबहिनीहरूलाई बाइबल धर्मशास्त्रभित्र पनि चलाइरहेको छ भने आजको समाजमा पनि चलाइरहेको छ।
उहुँ। यो जब आमा दिदीबहिनीहरूलाई चलाउने कुराकानी गर्दै गर्दा हजुरको सुरुवातदेखि नै एउटा लिडरकै भूमिकामा दिदीबहिनीहरूको बिचमा, दाजुभाइहरूको बिचमा काम गरिरहनु भएको छ। हजुरले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ त्यो बेलादेखि र अहिलेसम्म पनि कसरी चाहिँ प्रभुको सेवकाईमा होइन आत्मिकी रूपमा वृद्धि हुनको निम्ति कसरी चाहिँ उहाँहरूलाई चलाइरहनु भएको छ, जे होस् उहाँहरूलाई कसरी चाहिँ भनौँ न कामको बाँडफाँड गरेर हुन्छ कि कस्तो कस्तो प्रकारले चाहिँ सेवकाईमा ल्याउनु भएको छ हजुरले चाहिँ?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने सानो भए पनि जिम्मेवारी दियो भने होइन, तपाईँले आज यो आज चाहिँ आइतबार हो, आइतबार चाहिँ तपाईँले फलाना सङ्गतिमा गएर तपाईँले वचन बोलिदिनुहोस् होइन।
उहुँ, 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 उहुँ,
आज सोमबार हो, फलानाको घरमा बिरामी रहेछ, तपाईँले प्रार्थना गरिदिनुहोस्।
उहुँ, उहुँ,
जस्तै उदाहरणको लागि मैले हिजै मात्र गरेको कुरा है, हिजो हाम्रो डिकन बाबु आउनु भएको थिएन, उहाँले खबर गर्नुभएको थियो गुरुआमा म आज आउनु पाउँदिनँ है भनेर हुन्छ भने।
उहुँ, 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 उहुँ,
अनि मेरो चाहिँ बानी के छ भन्दा मण्डलीमा म एउटा कपी र कलम लिएर बसिरहेको हुन्छु, आज मेरो मण्डलीमा को को आउनु भएन भनेर वचन सुन्दै गर्दाखेरि पनि म वचन पनि हेर्दै गरेको हुन्छु, सुन्दै गरेको हुन्छु, तर म लेखिरहेको हुन्छु मेरो मण्डलीमा को को चाहिँ आज आउनु भएन।
उहुँ, उहुँ, उहुँ। ए अह।
अनि त्यो सबै टिपोट गरिसकेका हुन्छु मैले सङ्गति सकेसम्म।
उहुँ, उहुँ,
टिपोट गरिसकेपछि मैले त्यो कुरा चाहिँ कसलाई भन्छु, डिकनलाई भन्ने गर्छु, डिकन बाबु यो व्यक्ति आउनु भएन है, तपाईँ र हामीले यो हप्ताको भिजिट गर्ने व्यक्ति चाहिँ यिनीहरू हुन्।
उहुँ, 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 उहुँ,
डिकन बाबु आउनु भएको थिएन, मैले भन्ने कसलाई भने डिकनी आमा हुनुहुन्थ्यो, उहाँलाई भने नानी ल हेर्नुहोस् त यो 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 व्यक्ति आउनु भएको छैन, म डिकन बाबुलाई भन्छु, तर पनि तपाईँले पनि सम्झाइदिनुहोस्, भनिदिनुहोस्, हामीले यो हप्ता चाहिँ भिजिट गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ भनेपछि यस्तो प्रकारको जिम्मेवारी सबै दिदीबहिनीहरूलाई तपाईँको कसैलाई हुनसक्छ, ल हाम्रो महिनाको 100 रुपियाँ उठाउने दिदीबहिनीको कार्यक्रमको लागि तपाईँले उठाउनुहोस्, कस्तो उत्साह भएर उठाउने के, कति उत्साह भएर उनीहरू सङ्गतिमा जाने।
उहुँ, उहुँ, उहुँ। भन्नुहोस्। अह। उहुँ, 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 उहुँ,
तपाईँले एउटा प्रोग्राम त्यहाँ पऱ्यो भने तपाईँको जिम्मा चाहिँ के हो भन्दा सबै दिदीबहिनीहरूलाई फोन गरेर जिम्मा बटुलेर लाने काम तपाईँको है भन्यो भने अस्ति म त छक्कै परेँ है।
उहुँ, उहुँ, उहुँ।
त्यहाँ हाम्रो एउटा ग्वर्को पूर्व इसाई समाजको कार्यक्रम थियो, दिदीबहिनीहरूको कार्यक्रम थियो, त्यसमा त हाम्रो हन्ना तन्दुका दिदीले सबैलाई बटुलेर लिएर आउनुभएछ।
अह,
त्यसरी जिम्मा दिँदाखेरि जिम्मा चाहिँ ए मलाई दिएको छ, मैले त गर्नुपर्छ भन्ने उत्साह चाहिँ पाउँदो रहेछ।
अह, अह,
त्यसरी चाहिँ हामीले उनीहरूले के के कुरा सक्छ त, कुन कुन दिदीबहिनीले, उनीहरूको क्षमता के के हो, त्यो अनुसारले हामीले जिम्मेवारी दिन सक्यो भने उनीहरूले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेको चाहिँ मैले देखेको छु।
अह, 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 अह। त्यसरी हजुरले आमा दिदीबहिनीहरूसँग मिलेर सेवकाई गरिरहनु भएको छ, मण्डलीमा त्यसरी गरिरहनु भएको छ, मण्डली बाहिर पनि थुप्रै गुरुआमाहरूसँग मिलेर गरिरहनु भएको छ।
हजुर, एकदम।
यो अलिकति हजुरको यो नेपाल प्रार्थना सङ्गति अहिले पछिल्लो समय एक वर्षभन्दा बढी नै भयो होला।
भयो।
यो सङ्गतिलाई चाहिँ कसरी लिएर गइरहनु भएको छ, को को हुनुहुन्छ त्यहाँ होइन, यो सङ्गतिको प्रभाव चाहिँ कस्तो परिरहेको छ अहिले?
यो सङ्गतिको चाहिँ अहिले यो नेपाल प्रार्थना सङ्गतिको जुम सङ्गति चाहिँ अहिले यसको मैले अब भनौँ न समिति छैन, मेरो समिति चाहिँ बनेको छैन। सायद
एक्लै तपाईँले त्यो धेरै कामहरू गर्नुहुन्छ।
हजुर, आगामी दिनमा सायद मैले समिति पनि बनाउनु पर्छ होला, किनभने आवश्यक छ होइन।
आहा आहा आहा
कतिपल्ट म नहुँदाखेरि, म कहिले नभ्याउँदाखेरि है, कतिपल्ट मलाई त्यस्तै भएको छ, ओहो यस्तो राति 8 बजे बाहिर भइरहेको हुन्छ, कार्यक्रम चलाउने बेला भए कस्तो कुदाकुद गरेर आएर चलाएको पनि छु होइन।
आहा व्यस्त हुँदाखेरि आहा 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 आहा
त्यस्तो अवस्था नहोस् भन्नको लागि चाहिँ मैले एउटा समिति तयार गर्यो भने मलाई धेरै सहज हुन्छ र उहाँहरूले पनि सिक्ने मौका पाउँछ र उहाँहरूले पनि ए मलाई जिम्मा दियो भनेर उहाँहरूलाई पनि उत्साह मिल्छ।
आहा आहा आहा
त्यो कारणले गर्दा आगामी दिनमा चाहिँ सोचेको छु।
आहा
तर अहिले चाहिँ हाल चाहिँ म आफैले वक्ताहरू छान्ने गर्छु, सञ्चालकहरू छान्ने गर्छु र प्रोग्रामहरूको लाई मेसेन्जरमा हाल्ने गर्छु, लिस्ट बनाउने गर्छु, मिस व्यक्तिगत पठाउने गर्छु, उनीहरूलाई रिमाइन्ड गराउने गर्छु।
आहा फोन गर्ने, आहा लिस्टहरू बनाउने, आहा आहा
कति कुरा मैले भन्नुहुन्छ, मलाई खुसी लाग्छ त्यो कुराको, के भन्दाखेरि 3 चोटि 4 चोटिसम्म पठाइरहनुहुन्छ है।
आहा आहा
त्यो पठाउँदाखेरि चाहिँ मैले उहाँले त्यो कतिपल्ट बिर्सियो भनेर पनि पठाएको, कति पठाएको होला, एकचोटि पठाए पुगिहाल्छ नि जस्तो लाग्छ होला नि कतिपल्ट होइन।
उहुँ, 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 उहुँ,
तर 3वटा 4वटा किन पठाइरहेछ भने नबिर्सोस् होइन, तपाईँलाई सम्झनाको लागि पनि यो घन्टी बज्दैछ है, मेरो यो सङ्गतिको घन्टी बजिरह है भनेर पनि एउटा उहाँहरूलाई सजग बनाउने सूचना दिने काम चाहिँ गरिरहेको छु।
आहा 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 आहा। जे होस्, यो सङ्गति एकदमै प्रभावशाली छ। यदि सुनिरहनु भएको श्रोताहरू, आमा दिदीबहिनीहरू हामी पनि जोडिन चाहन्छौँ भन्नुभयो भने चाहिँ कसरी जोडिन सक्नुहुन्छ?
यसको लागि चाहिँ हामीले एउटा के गरेको छ भन्दाखेरि तपाईँले मसँग होइन निता मोक्तानसँग एड गर्नुभयो भने हुन्छ, फेसबुकमा निता मोक्तानसँग एड गर्नुभयो भने म तुरन्त एक्सेप्ट गरिहाल्ने खालको हुन्छु।
फेसबुकमा हजुरको निता मोक्तान नै छ। अह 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 अह
म आजभोलि एकदम हेरिरहन्छु त्यसलाई, किन भन्दा को हुनुहुन्छ मलाई फ्रेन्ड रिक्वेस्ट पठाइरहनु भएको भनेर हेरिरहन्छु।
अह
पहिला पहिला म त्यति चासो नदिने मान्छे, अहिले चाहिँ मैले कोही पनि महिला दिदीबहिनी एड गरेको छ भने म तुरुन्तै है एड गरिहाल्छु, उहाँलाई एक्सेप्ट गरिहाल्छु।
अह एड
र मैले एक्सेप्ट गरिसकेपछि तुरन्तै त्यो मेसेन्जरमा त्यो मेरो प्रोग्रामको पासपोर्ट पनि गइहाल्छ है, त्यो गर्ने गरेको छु।
अह हजुर ओके अह
त्यो कारणले गर्दा जो यहाँ अहिले सुनिरहनु भएको छ, प्लिज तपाईँलाई मेरो विनम्र अनुरोध छ, नेपाल प्रार्थना सङ्गतिमा जोडिनुहोला।
अह
यो हरेक आइतबार साँझ 8 देखि 9 बजीसम्म हुने गरेको छ।
हामी पनि एकदमै अनुरोध गर्न चाहन्छौँ। र जति पनि हामीले कुराकानी गऱ्यौँ होइन, हजुर चाहिँ एउटा टिमलाई पनि लिएर जान सक्ने क्षमता भएको व्यक्ति होइन, सबै कुराले एउटा बौद्धिक रूपमा पनि, सुन्दरको हिसाबले पनि, सबै आत्मिकी रूपमा पनि, परिवारलाई पनि, मण्डलीलाई पनि, समाजलाई पनि, सबैलाई लिएर जान सक्ने क्षमता भएको एकदमै सुन्दरी नारी होइन, भन्नुपर्दा एक मुष्टमा भन्नुपर्दा एकदमै सुन्दरी नारी।
सुन्दरी चाहिँ अलि नहोला कि।
र यही कुरा मैले हजुरलाई सोध्न चाहेँ, तपाईँको नजरमा चाहिँ एउटा स्त्रीलाई सुन्दरी भन्नको निम्ति चाहिँ उसमा के हुनुपर्छ जस्तो लाग्छ? के कुराले चाहिँ हजुरलाई यो स्त्री चाहिँ सुन्दरी भन्ने एउटा हुन्छ नि, केही कुराले, के कुराले चाहिँ परिभाषित गर्छ जस्तो लाग्छ?
मैले आजभोलि अब आउने दिनमा मैले यो साउनको 7 गते होला, यहाँ हाम्रो कोइनोनिया कोटेश्वर मण्डलीमा वचनको सेवकाई गर्दैछु।
अह अह अह
यो नेपाल प्रार्थना सङ्गति प्रत्यक्ष रूपमा त्यहाँ हुँदैछ है, यो साउनको 7 गते हुँदैछ सोमबारको दिन।
अह
अनि त्यो सङ्गतिमा मैले यही विषयलाई बोल्नुपर्छ होला भन्ने मलाई लागेको छ।
उहुँ, उहुँ, उहुँ,
के चाहिँ हामी महिला कसरी के कुरामा चाहिँ सुन्दरी हुन सक्छ भन्ने कुरा।
अह
अनि मलाई पनि, मैले पनि एकदमै म अलिकति यो दिनहरूमा चाहिँ अलिक गहिरिएर मैले हेर्न थालेँ, अध्ययन गर्न थाल्दाखेरि मान्छे बाहिरी रूपको सुन्दरता हेर्छ कतिपल्ट, झट्टै हेर्दा त बाहिरी रूपको सुन्दरता हो, उसले मान्छेलाई नचिन्ला, उसको भित्रको गुण नदेख्दाखेरि बाहिरबाट पहिलो कुरा हेर्ने भनेको बाहिरी सुन्दरता रहेछ।
अह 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 उहुँ, उहुँ, अह बाहिरी सुन्दरता हो।
त्यो बाहिरी सुन्दरता अब कतिपल्ट हामीसँग उमेर गइसकेका मान्छेसँग नहोला, तर त्यो सुन्दरता चाहिँ कतिखेर देखिन्छ, चाहे त्यो उमेर ढल्किएको होस्, चाहे त्यो कालो होस्, चाहे त्यो होचो होस्, त्यसले फरक पार्दैन रहेछ।
अह
जब उसको भित्री सुन्दरता बाहिर निक्लिँदै गर्दाखेरि, देख्दै गर्दाखेरि, त्यसको फ्लो हुँदै गर्दाखेरि मैले अनुभव गरेर चाहिँ कस्तोलाई सुन्दरता भनिन्छ भनेर मैले हेर्दै जाँदाखेरि मैले अघि पनि भने, पहिलो शमूएल 25 अध्यायमा अबिगेल स्त्री है, कस्तो राम्रो सुन्दरता मलाई किन लाग्यो भन्दा उसको त्यो नाबालको आफ्नो श्रीमानको व्यवहार नराम्रो हुँदा दाउदले त्यहाँ लडाइँ गर्नु खोज्न आउँदैछ।
अह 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 उहुँ,
त्यहाँ भोलिको बिहानीमा चाहिँ नाबालको त्यहाँ पुरुषहरू एकजना पनि रहँदैन भनेर 400 जना युवाहरूलाई त्यहाँ आफ्नो हात हतियार बोकाएर ल्याएको अवस्थामा, त्यहाँ वार हुने अवस्थामा, खतम हुने अवस्थामा एउटा बुद्धिमानी स्त्री अबिगेलले के गरेको छ त?
उहुँ, उहुँ,
पहिलो कुरा उसले के गरेछ? नम्रता देखाएको रहेछ, नम्रता देखाएको रहेछ। दोस्रो कुराको लागि उसले बोल्ने अनुमति पनि मागेको रहेछ दाउदसँग है। हामी कतिपल्ट दिदीबहिनीहरू बोल्न मन लाग्यो भने कस्तो ओगटिन्छ क्या। म हिजो अस्ति मात्र पनि अनुभव गर्दैछु क्या, हामी सङ्गति सक्यौँ अनि दिदीबहिनीहरू सल्लाह गर्दै थियौँ, बोल्दा के बोल्दा बोल्दै उसको बोली उसले काटेको छ, उसको बोली उसले काटेको छ, एकछिन उहाँको बोली सकाएर मैले बोल्नु भन्दा पनि नहुने रहेछ क्या हामी दिदीबहिनीहरूलाई, त्यस्तो छिटो बोल्नु मन लाग्ने। तर अबिगेलले चाहिँ दाउद राजालाई के गरेको छ? मलाई बोल्ने अनुमति दिनुहोस्। त्यो पनि एउटा महिलाको सुन्दरतामा पर्छ है।
सुन्दरता हो।
अनि उसले के गरेको, सौगात लगेर गएको छ। एउटा महिलाको सुन्दरता त्यहाँ पनि हो र त्यो सौगातलाई मैले लगेर गएको सौगात हो न यहाँ भनेर भनेको छैन, तपाईँको जिम्मेवारी व्यक्तिलाई यो सौगात दिनुहोस् भने आदरको कुरा, ठिक सम्बन्धित व्यक्तिलाई पहिचान गरेर दिएको कुरा पनि छ, बुझ्न सकिन्छ क्या त्यहाँनिर भन्ने कुरा।
आदरको कुराहरू छन्।
यो सबै कुरा केमा देखिन्छ? अहिले अघि मैले जोडेँ, आफूभन्दा सानो आफूमा काम गर्ने एउटा सेवकले भनेको कुरा पनि सुन्ने, त्यो पनि सुन्दरताभित्रै पर्छ। आफूभन्दा सानोको कुरा सुन्ने, आफूभन्दा ठुलोलाई अनुमति मागेर बोल्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, यो सबै के कुरा केमा पर्छ भन्दा एउटा नारी सुन्दरता नारीमा पर्छ।
सुन्दरतामा।
त्यो कुराले चाहिँ बाहिरी सुन्दरतालाई पनि पुष्टि गर्छ जस्तो मलाई लाग्छ।
एकदमै आशिषमय कुरा। म यही नै भन्न चाहन्छु, जसरी आदरणीय नेता मोक्तानज्यू एकदमै तपाईँहरूले भेट्नु भएको छ भने त उहाँहरूले महसुस गर्नुभएको छ होला, यदि भेट्नु भएको छैन भने पनि आजको यो कार्यक्रम सुन्दै गर्दा तपाईँहरूले महसुस गर्नुभएको छ होला। उहाँ जस्तै सुन्दरी बन्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। म पनि एकदमै उत्साहित छु, उहाँको जीवनबाट धेरै नै प्रेरित छु म पनि, र पक्कै पनि आज सुनिरहनु भएको श्रोताहरू पनि एकदमै उत्साहित हुनुहुन्छ, एकदमै यो कुरालाई अनुसरण गर्नुहुनेछ। उहाँले जे जति कुरा भन्नुभएको छ, उहाँ एकदमै आदरणीय गुरुआमा पनि हुनुहुन्छ, लिडरसिप पनि लामो समयदेखि गरिरहनु भएको छ। एकदमै खुसी लाग्यो जे जति कुराकानीहरू हामीले गरेका छौँ, एकदमै आशिषमय कुराकानी गरेका छौँ। तपाईँको एकदमै व्यस्तताको बावजुद पनि आएर यति धेरै महत्त्वपूर्ण कुरा, अनि जस्तो तपाईँ सुन्दर हुनुहुन्छ त्यस्तै सुन्दर कुराहरू आज यहाँ प्रस्तुत गरिदिनु भयो। एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
म पनि त धन्यवाद त दिनै पऱ्यो, किन भन्दा सुन्दरता भनेर यत्रो प्रशंसा भइसकेको छ। त्यसको लागि ज्ञानलाई धेरै धेरै धन्यवाद अनि गुड न्युज एफएम परिवारलाई धन्यवाद, मलाई यसरी मौका दिनुभएको छ। त ज्ञानुको माया मलाई वास्ता मलाई थाहा छ, मलाई माया गर्छ भन्ने कुरा, अनि त्यो कारणले गर्दा पनि मलाई पनि यसरी बोल्ने मौका मैले पाएको छु। मलाई त हिजो अस्ति आइतबार पनि बोलेँ, आज पनि बोल्दा अझ नपुगे जस्तो टाइम गइसकेको रहेछ है। जे होस् मनमा त्यति धेरै परमेश्वरले दिनुभएको अनुभवहरू रहेछ भन्ने कुरा मलाई यहाँबाट एउटा अनुभव पनि भएको छ, त्यसको लागि धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद। अब पनि हामी कार्यक्रमको अन्ततिर आएका छौँ। सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। आगामी हप्तामा यस्तै आशिषमय कुराकानी लिएर म आउने नै छु। प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै कार्यक्रम नारी आवाजबाट म ज्ञानु बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।